हामी बाहिरबाट जतिसुकै शिक्षित र सम्पन्न भए पनि यदि हाम्रो मानसिक स्वास्थ्य ठिक छैन र हामी आफ्ना समस्याहरू लुकाएर राखिरहन्छौँ भने त्यसको परिणाम कति भयानक हुन सक्छ।
एउटा बन्द कोठा, भुइँभरि रगतको आहाल। 45 वर्षका एक प्रतिष्ठित डाक्टर मृत अवस्थामा लडिरहेका छन्। उनको शरीरमा धारिलो हतियारले दर्जनौं पटक प्रहार गरिएको छ। अर्को कोठाबाट एउटा 8 वर्षको अबोध बालकको छटपटाहट र रोएको मधुरो आवाज आइरहेको छ। बालक पनि रक्ताम्य छ, जीवन र मरणको दोसाँधमा छ। तर यही घरको तेस्रो कोठामा जे देखियो, त्यसले घटनास्थल पुगेको प्रहरीको पनि सातो उड्यो। त्यहाँ एकजना महिला छिन्। आफ्नै श्रीमानको लास र छोरा मरणासन्न हुँदा पनि उनलाई कुनै मतलब छैन। उनी आरामले बेडमा बसेर मोबाइल स्क्रोल गरिरहेकी छिन्, मानौँ केही भएकै छैन। यी महिला को हुन् र यो हाँस्दै खेल्दै गरेको डाक्टर परिवारमा अचानक एकै रातमा के भयो? घटना हो भारतको कर्नाटक स्थित धारवाड पवन हाई स्कुलको ठ्याक्कै अगाडि रहेको रङ्का अपार्टमेन्ट। यो अपार्टमेन्टको छैटौं तलामा बस्थ्यो एउटा उच्च शिक्षित र प्रतिष्ठित परिवार। 45 वर्षीय डाक्टर किरण होन्नानवर, जो पेसाले एनेस्थेसियोलोजिस्ट यानि बिरामीलाई बेहोस बनाउने नामी विशेषज्ञ डाक्टर थिए। उनकी श्रीमती प्रियङ्का कट्नाहल्ली, उनी पनि पेसाले आँखाको डाक्टर यानि नेत्र रोग विशेषज्ञ। उनीहरूको एउटा 8 वर्षको छोरा थियो, जो अटिजम जस्तो मानसिक अवस्थाबाट गुज्रिरहेको थियो। बाहिरबाट हेर्दा यो परिवार एकदमै सुखी र सम्पन्न देखिन्थ्यो, तर यो तस्बिरको पछाडि एउटा भयानक आँधी लुकेको थियो। मङ्गलबारको त्यो रात रङ्का अपार्टमेन्टको कोठा नम्बर 604 भित्र के भयो, त्यो कसैलाई थाहा थिएन। तर बुधबार बिहानैदेखि डाक्टर किरणका साथी र अस्पतालका कर्मचारीहरूले उनलाई फोन गर्न थाले। डाक्टर किरणको फोन उठिरहेको थिएन। केही समयपछि किरणको मोबाइलमा आउने फोनहरू श्रीमती डाक्टर प्रियङ्काले उठाउन थालिन्, तर फोन गर्ने हरेक मान्छेलाई फरक फरक कथा सुनाइन्। कसैलाई भनिन् उहाँ बाहिर जानुभएको छ, कसैलाई भनिन् उहाँको अलि सन्चो छैन, सुतिरहनु भएको छ। दिन ढल्दै गयो, तर डाक्टर किरण कतै देखिएनन्। शङ्का लागेपछि अस्पतालका सहकर्मी र आफन्तहरू बुधबार साँझ अपार्टमेन्टमै पुगे। ढोका ढकढक्याउँदा लामो समयसम्म कसैले खोलेन। जब जबरजस्ती ढोका खोलियो, तब भित्रको दृश्य देख्नेहरूको चिच्याहाट निस्कियो। कोठाभित्र पस्न साथ जताततै रगतको गन्ध थियो। डाक्टर किरणको शरीर छिया छिया पारिएको अवस्थामा भुइँमा लडिरहेको थियो। उनको हत्या निकै निर्ममतापूर्वक गरिएको थियो। तत्कालै प्रहरीलाई खबर गरियो। प्रहरी टोली अपार्टमेन्टका कोठाहरू खान तलासी गर्न थाल्यो। अर्को कोठामा पुग्दा उनीहरूले डाक्टर किरणका 8 वर्षीय छोरालाई भेटे। ती अबोध बालकको शरीरमा पनि चक्कुका गहिरा चोटहरू थिए र उनी दुखाइले छटपटाइरहेका थिए। प्रहरीले उनलाई तुरुन्तै अस्पताल पुर्यायो, जहाँ उनको अवस्था अझै पनि चिन्ताजनक छ। तर जब प्रहरी तेस्रो कोठामा पस्यो, त्यहाँको दृश्यले कानुनका रक्षकहरूलाई पनि स्तब्ध बनायो। श्रीमती डाक्टर प्रियङ्का त्यही घरमा थिइन्। अर्को कोठामा श्रीमानको लास कुहिन थालिसकेको थियो। छोरा रगतमा लतमतिएको थियो, तर प्रियङ्काको अनुहारमा न कुनै डर थियो, न कुनै रोदन, न त कुनै पछुतो। उनी सामान्य अवस्थामा मोबाइल चलाएर सामाजिक सञ्जाल हेरिरहेकी थिइन्। प्रहरीले प्रियङ्कालाई नियन्त्रणमा लियो। प्रारम्भिक सोधपुछमै प्रहरीले बुझिसकेको थियो कि यो कुनै बाहिरी लुटेरा वा शत्रुको काम होइन, किनकि अपार्टमेन्टको ढोका सुरक्षित थियो। बाहिरबाट कोही जबरजस्ती पसेको कुनै प्रमाण थिएन। सीसीटीभी फुटेजमा पनि कोही शङ्कास्पद व्यक्ति देखिएको थिएन। त्यसो भए हत्यारा को त? शङ्काको सुई सिधै प्रियङ्कातिर सोझियो। जब प्रहरीले प्रियङ्कासँग केरकार सुरु गर्यो, उनले हरेक पटक आफ्नो बयान फेर्न थालिन्। कहिले उनी हाँस्न खोज्छिन्, कहिले टोलाउँछिन् त कहिले मनगढन्ते कुरा गर्छिन्। प्रहरीका अनुसार प्रियङ्का गहिरो मानसिक तनाव वा कुनै गम्भीर मानसिक असन्तुलनको अवस्थामा देखिएकी छिन्। विज्ञहरू भन्छन् कि यो वर्षौंदेखिको पारिवारिक विवादको विस्फोट हो वा अटिजम भएको छोराको हेरचाह र व्यक्तिगत जीवनको तनावले प्रियङ्कालाई यो हदसम्म पागल बनायो, जहाँ उनले आफ्नै संसार उजाडिन्। पेसाले मानिसहरूलाई नयाँ जीवन दिने डाक्टर आज आफै यो बीभत्स अपराधको केन्द्रमा छिन्। फरेन्सिक टोलीले प्रमाणहरू सङ्कलन गरिरहेको छ र सीसीटीभी फुटेजको गहिरो जाँच भइरहेको छ। तर यो घटनाले समाजलाई एउटा ठूलो प्रश्न छोडेको छ। बाहिरबाट शिक्षित, सभ्य र सम्पन्न देखिने परिवारभित्र कस्ता कस्ता भयानक रहस्यहरू लुकेका हुन्छन् र मानसिक तनावले मानिसलाई कुन हदसम्म दानव बनाउन सक्छ। यो घटना केवल एउटा अपराध मात्र होइन, तर हाम्रो समाजमा बढ्दै गएको मानसिक तनाव, डिप्रेसन र सम्बन्धहरूमा आउने चिसोपनको एउटा भयानक ऐना पनि हो। हामी बाहिरबाट जतिसुकै शिक्षित र सम्पन्न भए पनि यदि हाम्रो मानसिक स्वास्थ्य ठिक छैन र हामी आफ्ना समस्याहरू लुकाएर राखिरहन्छौँ भने त्यसको परिणाम कति भयानक हुन सक्छ भन्ने कुरा यो घटनाले प्रष्ट पारेको छ। त्यसैले आफ्ना नजिकका मानिसहरूको मानसिक अवस्थालाई बुझ्ने प्रयास गरौँ। यदि कोही तनावमा छ भने उसलाई सहयोग गरौँ र समयमै मनोपरामर्श लिने बानी बसालौँ, किनकि मानसिक स्वास्थ्यको व्यवस्थाले कहिलेकाहीँ एउटा हाँस्दै खेल्दै गरेको परिवारलाई क्षणभरमै सिद्धाइदिन सक्छ।